याद आउँछ हजुरआमाले एकचोटि देख्न पानी हुन्थ्यो, नातिलाई भेट्न पानी हुन्थ्यो भन्ने खालि त्यही भन्नुहुन्थ्यो। मामाहरू नि आत्तिएछन्, कतिखेर भेट्न पाऊँ भन्ने मामाहरूसित नि आत्तिएछन्, सबैजना आत्तिनु भयो। लिएर आइज यहीँ लिएर आइज भन्नुभयो।
मामा घर कहाँ तपाईँको? मामा घर कहाँ?
सिर्सेनी।
सिर्सेनी भने कता हो?
सिर्सेनी राले देउराली।
ऊ त्यो गुल्मी नै हो?
हजुर।
गुल्मी नै हो?
हजुर।
केही बोल्नु मन छ?
छैन, गुल्मीबाट नि उतै जस्तो लाग्छ, खोला तरेर जान्थ्यो हामी सानो।
खोलो तरेर जान्थ्यौँ। अनि त्यसरी उस चाहिँ घर चाहिँ थाहा होला नि, रङ्गसवालतिर कुराकानी तल तल।
खै घर पनि बिर्सिया भएर त अनि यस्तो उ भएर केही थाहा भएन र।
मलाई त थाहा हुन्थेन अब।
ल दिदीभाइको यो अङ्कमाले तिहार भाइ टिका कति वर्ष दिदीले टिका लगाइदिन पाएन तपाईँको निधारमा, कति वर्ष आज दिदीको टिका छैन, आज परिवार छैन, यो त ठुलो चिज हो नि त होइन? माइतीमा भाइ, भाइका लागि दिदी भनेको त संसार हो। आज यो संसारको मिलन भएको छ, तपाईँहरू सधैँभरि खुसी रहनुहोस्। बुवा आमाको जस्तो भए पनि अब तपाईँहरूको चाहिँ मिलन सधैँभरि रहोस् दिदी। अब हजुरले पनि कर्म गर्नुभएको छ, दुःख गर्नुभएको छ, आफ्नो श्रीमानले मेहनत गर्नुभएको छ, तपाईँले पनि मेहनत गर्नुभएको छ, बच्चा बच्ची छन्, उहाँको पनि विवाह भएको छ, बच्चा बच्ची छन्, उहाँ पनि दुःख गर्नुहुन्छ, तरकारी बेच्नुहुन्छ, थाहा पाएँ गङ्गबु आसपासतिर तरकारी बेच्दै हिँड्नु रहेछ तपाईँ, मलाई केही मान्छेले फोन गरेर भन्नुभयो पछि।
पहिला रोल्पा रुकुमतिर गएको।
त्यो चाहिँ नि गएको थियो गाडीतिर।
अङ्कलले देख्न थियो।
खै त्यो चाहिँ
अङ्कलले देख्न थियो अरे, ट्र्याक्टर चलाउँदैछ रे।
हो?
खै त्यो चाहिँ याद गरिनँ।
ट्र्याक्टर चलाउँथ्यो?
त्यति बेला खलासी गरेर हिँड्थ्यो।
ट्र्याक्टरमा खलासी गरेर हिँड्यो।
हो ट्र्याक्टरमा? अनि अङ्कल देखेर अङ्कल नल्याएका त?
अङ्कलले नचिन्न गरे, टाढैबाट देख्न गऱ्यो एकचोटि, अनि चिन्न झ्याप्प अगाडिबाट चिन्न सक्न पछि आएर जाँदाखेरि चाहिँ यो थिएन अरे त्यहाँ।
ए ट्र्याक्टरमा खलासी पनि गर्नुभएको थियो?
ट्र्याक्टरमा खलासी पनि गऱ्यो, बल्ल पनि ओसार्यो खोलाबाट।
दुःख पाइयो?
दुःख धेरै दुःख पायो नि, अरूको पिटाइ खायो, खानाहरू नखाई नखाई पनि हिँड्यो, त्यस्तो भएर हिँड्यो।
ल भगवान्ले एक नै दिन दिन्छन् भनेको अब खुसीको दिन आएको छ। धन्न तपाईँ कुलत बाटोमा, गलत बाटोमा, खराब बाटोमा हुनुहुँदो रहन्छ होइन। आज आफ्नो परिवार बनाउनु भएको छ, बच्चा बच्ची छन्, मेहनत गर्नुभएको छ, ठग्नु भएको छैन, कसैलाई लुट्नु भएको छैन, कर्म गरेर तरकारी बेचेर आफ्नो जिन्दगी चलाउनु भएको रहेछ। तपाईँ राम्रो मान्छे हो। अब दिदी भेट्नु भएको छ, एउटा आमा सम्मानको दिदी, बुवा सम्मानको दिदी, तपाईँको गार्जेनै उहाँ हो अब होइन। आमा पनि कतै काम गर्दै हुनुहुन्छ, बुवा पनि आफ्नै संसारमा हुनुहुन्छ, अब तपाईँ आफ्नै कर्म गर्नुभएको छ, मेरो दिदी छ है भनेर अब तपाईँहरू सबैभन्दा नजिक हुनुपर्ने मान्छे है। तपाईँहरू चाहिँ कहिले पनि टुटफुट नहोस्, म यो आग्रह गर्छु। र यो एउटा मानवीय कर्म, एउटा यो मानवताको कर्म, एउटा इक्जाम्पल हो सोसाइटीका लागि। एउटा दिदीले भाइप्रति गर्ने प्रेम सायद उहाँको आँखा अघि नैदेखि रसाएको थियो, भाइ हो अरे भन्न दिनदेखि नै रसाइराखेको छ। त्यस कारणले यस्ता भगवान् दिदीहरू जसले इमानका कर्म गर्नुभयो, इज्जतका साथ कर्म गर्नुभयो, आफ्नो भाइ खोज्नु धेरै मेहनत गर्नुभयो, सँगै हराउनु भएको चाहिँ हेटौँडाबाट उहाँहरू आज परिवार बाले ल्याएर छोडिदिनु भयो हेटौँडाको होटलमा कता कता। उहाँहरूको कथा सम्झिने हो भने एउटा फिल्म बन्छ, उहाँहरूको दुःख सम्झिने हो भने एउटा फिल्म बनाइदिने हो भने संसार हुन्छ। जे होस्, खैर ढिला भयो नि भगवान्ले हेर्छन् भनेको यही नै होला। आज मिलन भएको छ, राम्रो होस्। म आमा पनि भेटाउँछु, बुवा पनि भेटाउँछु, तपाईँको पनि परिचय बनाउनु पर्यो, तपाईँको परिचय, बालबच्चाको परिचय, तपाईँको जीवन अब सुखी जीवन बन्नु पर्यो।
जो जहाँ जान पऱ्यो नि म जान्छु, टेन्सन नलिई। अब घर मेरो यही हो, चितवनमै हो, भटिन टाउन हो। फोन गर दिदी यस्तो भयो भन्।
यो मानवीय अभियान, यो मानवता कर्मले एउटा सफलता पाएको छ। कहिले 24-25 वर्ष पछाडि आज उहाँले आफ्नो परिवार भेट्नु भएको छ। यो सबै खुसीको खबर सबैसम्म प्रवाह होस्। नमस्कार।